बुद्ध पूर्णिमा, फुल मुन र एक कप चिया। हुन पनि कतिपय यस्ता दिनहरू हुन्छन् जसलाई चाहिँ हामीले क्यालेन्डरमा हेरेर अथवा तिथि मिति बार सम्झेर मात्र मनाइँदैन र बुद्ध पूर्णिमा मेरो लागि त्यस्तै एउटा एकदमै स्पेसल दिन हो। हुन त क्यान्सर हो मेरो जोडियाक साइन होइन, क्यान्सरियन भएको हिसाबले पनि त्यो मुनसँग चाहिँ एकदम लगाव छ भनिन्छ र पूर्णिमासँग त्यो बेलामा अझ बढी त्यो आफूलाई अलि बढी इमोसनल, अलि बढी फरक महसुस गर्ने कतिजनाले हुन्छ नै होइन। तर त्यसको साथसाथै चाहिँ आज यो बुद्ध पूर्णिमामा चाहिँ हाम्रो कुलदेवताको पूजा पनि पर्छ र त्यसै भएर पनि होला अझ विशेष लाग्छ। एक त पूर्णिमा, बुद्ध पूर्णिमा, त्यसमाथि कुलदेवताको पूजा, सबै कुरा मिसिएर बस्दा यो साँझमा राति झन्डै हुन्छ नि पूर्ण चन्द्र बादलकै भित्र लुकेकै भए पनि त्यो एउटा मनमा एक किसिमको फरक आभास, मिठो अनुभूति, आनन्द अनुभव हुन्छ र आज त्यस्तै दिन मेरो लागि। भर्खरै मात्र, भर्खरै त नभन्नु, केही वर्ष भयो एउटा असाध्यै सुन्दर बुद्धको प्रतिमा चाहिँ मैले उपहारमा पाएको थिएँ र त्यसलाई चाहिँ मेरो पढ्ने रुममा चाहिँ राख्छु जहिले पनि। र कतिलाई भन्दा अचम्म लाग्ला, कुनै बेलामा कहिलेकाहीँ यतिकै एक्लै बस्दा कुरा पनि गर्न मन लाग्छ त्यो बुद्धको प्रतिमासँग, त्यो मूर्तिसँग। कुनै बेलामा जब मनमा कतिपय त्यो प्रश्नका उत्तरहरू पाउँदैनन्, नपाउँदा अथवा चाहिँ त्यो आफैले आफैलाई सोध्नु पर्दा त्यतिखेर चाहिँ त्यो आन्सरै नआए पनि, जवाफै नआए पनि कहिलेकाहीँ बोल्न मन लाग्छ, भन्न मन लाग्छ। र बुद्धले सिकाएका कुराहरू, त्यो ज्ञानहरू चाहिँ मेरो लागि तिनै कुरा हुन् कि जब मैले त्यो मूर्ति मात्र देख्छु र पनि त्यो एउटा आभास, एउटा केही क्ल्यारिटी, केही एउटा सोल्युसन, आन्सर चाहिँ जहिले पनि पाइरहेको हुन्छु। र यही कुरा गर्दा चाहिँ म आफै पनि एउटा पेसागत रूपमा एउटा पारिवारिक अध्ययन विज्ञानसँग सम्बन्धित भएको हिसाबले चाहिँ कतिपय मानिसहरूलाई उहाँहरूसँग, फ्यामिलीहरूसँग कुरा गर्दा, उहाँहरूसँग काम गर्दा र एउटा सर्टिफाइड फ्यामिली लाइफ एजुकेटरको रूपमा पनि उहाँहरूसँग सिक्दा सिकाउँदा, कन्सल्टिङ गर्दा पनि धेरै कुराहरूमा चाहिँ मलाई बुद्धका ज्ञानहरूले, बुद्धका टिचिङहरूले चाहिँ हेल्प गरेका छन्। त्यो चारवटा कुरा जुन चाहिँ मैले बताइरहेको हुन्छु जहिले पनि कि संसारमा दुःख छ अनि दुःखका कारणहरू छन्, त्यसका उपायहरू पनि छन् र त्यो उपायहरूलाई त्यहाँसम्म पुग्नलाई सकिन्छ, त्यसका बाटाहरू छन्। हेर्दा साधारण लाग्छ नि होइन र, तर यति धेरै बलिया छन्, यति धेरै स्ट्रङ छ, यसबाट चाहिँ त्यो ट्रान्सफर्मेटिभ होइन, त्यो कुरालाई चाहिँ अवलम्बन गरेर हामीले आफ्नै हरेक व्यक्तिगत जीवनका सानातिना कुराहरूमा पनि लागू गर्न सकिन्छ। सायद त्यसै भएर होला चाहिँ यो बुद्धको दर्शनहरू, बुद्धका फिलोसफीहरू, टिचिङ सिकाएको कुराहरू चाहिँ एकदमै वैज्ञानिक छन् होइन। यत्तिकै खालि कुराको कुरामा मात्र होइन कि त्यसबाट चाहिँ कुनै सोल्युसन निस्किन्छ, त्यसको कुनै समाधान निस्किने हुन्छ। र चाहे जीवनका जतिसुकै ठुला त्यो दुःखका पहाडहरू हुन्, चुनौतीहरू हुन्, अप्ठ्यारा कुराहरू हुन् अथवा सानातिना कुराहरू हुन्, त्यो लेन्सले हेर्दा, बुद्धले सिकाएको त्यो चारवटा कुराहरूले लगाएर हेर्दा चाहिँ सबै ठुला ठुला चुनौतीहरू, समस्याहरू, सङ्घर्षहरू सबै कुरा चाहिँ ए यस्तै त रहेछ भनेर त्यो they become so manageable गर्न सकिने रहेछ। र संसारका ठुल्ठुला कुरा हेर्दा चाहिँ ती दुःखहरू, ती आइपरेका सानातिना कुराहरू त साह्रै साना नै लाग्दा रहेछन्। र त्यसो गरेर चाहिँ यो बुद्धको टिचिङले चाहिँ जहिले पनि हेल्प गर्छ मलाई। त्यो एउटा नजरियाले जब हेर्छु नि जुनै कुरालाई पनि, के हो त दुःख, के हो त अहिलेको, के कुराले गर्दा मलाई बदर भइरहेछ अथवा के कुराले चाहिँ मलाई चाहिँ अप्ठ्यारो भइरहेछ, दुःख भइरहेछ भन्दा चाहिँ त्यसको कारण के हो त। जब हामी त्यो कुराको कारण पत्ता लगाउँछौँ नि, त्यसपछि त्यो डायग्नोसिस भएपछि त्यसलाई त औषधि गर्ने उपायहरू त भइहाल्छन् होइन। त्यही भएर चाहिँ यही कुराहरू साधारण रूपले चाहिँ मैले मेरो आफ्नो बच्चाहरूलाई पनि जहिले पनि बताउँदै आएको हुँ सानो हुँदादेखि नै। जे कन्फ्लिक्ट परे पनि सानातिना चाहे जेसुकै हुन, आफ्नो हरेक मान्छेका फरक समस्याहरू हुन्छन्, फरक कुरा, आफ्नो समस्या आफैलाई ठुलो लाग्छ, तर ती कुराहरूलाई चाहिँ आफूले के त दुःख के कारणले परेको छ, त्यसको कारण के हो भनेर सबै समष्टिगत रूपमा होइन, एउटा एउटालाई केलाएर हेऱ्यो भने यति सजिलोसँग यति त्यो खुल्ला प्रष्ट बाटो दिइरहने हुन्छ कि त्यो कुराले चाहिँ म आफै नै चकित परिरहेको हुन्छु, आफैले प्रयोग गरिरहेको हुन्छु। र सायद यस्तै कुराले गर्दा होला बुद्धले सिकाएका कुराहरूमा, बुद्धका ज्ञानका कुराहरूमा चाहिँ मलाई त्यो पहिलादेखि नै एक किसिमको लगाव बस्यो। र मेरो ट्वेन्टिजमा जब चाहिँ म ग्रेजुएट स्कुलमा मास्टर्स गर्न आएको थिएँ, त्यतिखेर त हुन त क्रिएटिभ राइटिङ लिट्रेचरको विद्यार्थी थिएँ, तर त्यसको मध्येमा एउटा भाग चाहिँ मैले त्यो वर्ल्ड फिलोसफी हुन्छ नि, वर्ल्ड रिलिजनमा चाहिँ बुद्धिज्म पनि पढ्ने मौका पाएको थिएँ। र त्यो बेलादेखि चाहिँ आफ्नै इन्डिपेन्डेन्ट रूपमा पनि पढिरहन मन लाग्छ, धेरै मलाई त जे पाउँछु पढ्न मन लाग्छ बुद्धका कुराहरू। र त्यही भएर मैले जुन एक यही वर्ष, गत वर्ष मात्र झन्डै 99 दिनसम्म एउटा मेन्टल हेल्थ इनिसिएटिभ भनेर मेन्टल हेल्थको, मानसिक स्वास्थ्यको बारेमा कुरा गर्नुपर्छ भनेर 99 दिनसम्म चाहिँ हरेक दिन परिवारहरूसँग कुरा गर्दै आएको थिएँ। र ती बेलाहरूमा पनि बुद्धका फिलोसफीहरूलाई चाहिँ सेयर गर्ने मौका पाएको थिएँ। त्यसलाई चाहिँ ओपनली अवलम्बन गर्दै आएको थिएँ, सुन्दै सुनाउँदै आएको थिएँ, भन्दै आएको थिएँ। र सायद ती कुराहरूले, ती गरेको कारणहरूले गर्दा त्यही प्रसङ्गमा चाहिँ मैले एउटा कस्तो बताउनै पर्ने कुरा चाहिँ मलाई यो मेन्टल हेल्थ र यो बुद्धिज्म बुद्धको फिलोसफीहरूलाई एसोसिएट गरेर भन्दा चाहिँ एउटा मलाई स्कलरसिप पनि मिलेको थियो अस्ट्रेलियाको यो अप्लाइड बुद्धिज्म त्यो फिल्डमा पढ्नको लागि। तर त्यसलाई चाहिँ अहिले त्यो अलिकति पछि सारी मेरो आफ्नै पनि पारिवारिक कारणहरूले गर्दा अथवा पढ्ने पढाउने कारणहरू, स्कुलसँगको सम्बन्धले गर्दा चाहिँ अलिक पर छारेँ। तर पनि मेन पोइन्ट चाहिँ के हो भनेदेखि जब हामी मानसिक स्वास्थ्यको कुरा गर्छौँ, त्यतिखेर परिवारको कुरा गर्छौँ, ती कुराहरूमा घरका बाहिरका सानातिना कुरादेखि लिएर ठुल्ठुला कुराहरूमा पनि बुद्धका फिलोसफीहरूले चाहिँ त्यो पढ्नलाई धेरै नै धेरै हेल्प गरिरहेको हुन्छ। र जहिले पनि लगाव त थियो भनि नै हालेँ। र आज यो बुद्ध पूर्णिमाको दिन, बुद्ध जयन्तीको दिनमा चाहिँ कस्तो सम्झिन मन लागेको छ कि ती कुराहरू, लुम्बिनी घुमेका कुरा। लुम्बिनी त हामी मध्ये धेरैले नेपालमा गएकै छौँ र त्यहाँ जाँदा, कपिलवस्तुमा जाँदा र त्यसपछि चाहिँ मैले भर्खरै चाहिँ गएर आएको केही वर्ष अगाडि सारनाथ, वाराणसीमा सारनाथ काशी जाँदा जाने मौका पाएको थिएँ। त्यहाँ जाँदा चाहिँ जहाँ बुद्धले पहिलोचोटि आफ्नो उपदेश दिएको ती ठाउँहरू हेर्दा चाहिँ त्यो शब्दहरू हराउँदा रहेछन् र एक किसिमले आँखा भरिएर मनभरि भरिएर आउँदो रहेछ। एक किसिमको भित्रबाट एउटा शान्ति, एउटा कस्तो फरक खालको अनुभूति हुँदो रहेछ। त्यही भएर चाहिँ अहिले सायद यस्तै कारणहरूले गर्दा, मैले त अब आफ्नो व्यक्तिगत जीवनको भने, तर यस्तै कारणहरूले गर्दा यो साधारण रूपमा आफ्नो व्यक्तिगत जीवनसँग लगाउन मिल्ने कुराहरूले समस्याभन्दा समाधान गर्ने परिपाटी ती कुराहरूले गर्दा चाहिँ होला विश्वमा चाहिँ 500 मिलियन मान्छेहरूले चाहिँ बुद्धिज्म फलो गर्छन् होइन। यो चाहिँ विश्वको एउटा सबभन्दा ठुलो लार्जेस्ट स्पिरिचुअल ट्रेडिसन बनाएर र त्यसको चाहिँ आफ्नै मिठोपना छ, आनन्द छ। र बुद्धले जहिले पनि यता र त्यता अथवा एक्सट्रिममा नगरेर चाहिँ मिडल पाथ, मध्य मार्ग चाहिँ रोज्नु भनेर भन्छ, एउटा ब्यालेन्स रूपमा होइन, सबैतिर जेको पनि एक्सट्रिम नगरेर भनेर। त्यही भएर पनि बुद्धिज्म चाहिँ एउटा त्यो रिलिजन मात्र होइन, त्यो धार्मिक कुरा मात्र होइन, यो चाहिँ लाइफस्टाइलकै अवेरनेस हो, एउटा चेतना हो हाम्रो जनजीवनमै गर्ने कुरा र आफ्नो रिटर्निङ, आफूले आफैसँग फर्किन सक्ने एउटा चाहिँ प्र्याक्टिस हो भनेदेखि यो चाहिँ आफ्नो माइन्डको, दिमागको एउटा चाहिँ विज्ञान हो। त्यही भएर आजको यस्तो विशेष दिनमा बिहान पनि कुलदेवताको पूजा गर्ने दिनमा बत्ती बालेँ, कुलदेवताहरूलाई सम्झेँ र त्यो सँगसँगै चाहिँ बुद्धलाई त झन् सम्झिने भइ नै हालेर हृदयभित्रबाट चाहिँ सबै कुराको लागि कस्तो आभार अनुभव भयो, अनुभूत भयो, भइरहन्छ जहिले पनि। र सायद त्यसै कारणले गर्दा मैले जुन पङ्कजा वेलनेस सिरिज भनेर पङ्कजा वेलनेसमा आफ्नो शारीरिक स्वास्थ्य, मानसिक स्वास्थ्यको बारेमा कुरा गर्दै आएको छु, यी सबै कुराहरूलाई पनि पङ्कजा जसरी चाहिँ लोटस भनिन्छ नि, कमलको फुलले जस्तै सबै कुराबाट अछुत रूपमा भएर फक्रिनु सक्ने नै कुरा जीवन त्यही हो भनेर चाहिँ बुद्धले पनि देखाइरहनु भएको छ। र त्यो सायद ती अर्को एउटा कथा पनि छ कि बुद्धले चाहिँ जन्मिनासाथ चाहिँ कमलको फुलहरूमा चाहिँ आफ्नो पहिलो पाइलाहरू हिँडेको भन्ने पनि कथा छ। त्यही भएर आज त्यही पङ्कजा, यही त्यो श्रद्धा सुमनको एउटा आनन्दको अहोभावको फुल पङ्कजा लोटस चाहिँ आज बुद्ध पूर्णिमामा चढाउन चाहन्छु। र यति भन्न चाहन्छु कि हामी सबैजनाले पनि जहिले पनि त्यो मनमा छोएको कुरा बुद्धम शरणम गच्छामि, बुद्धको शरणमा जान्छु, धम्मम शरणम गच्छामि, सङ्घम शरणम गच्छामि। र आजको यो फुल मुन नाइटमा चाहे चन्द्रमा बादलको भित्र जहाँ लुकेको भए पनि त्यो भित्र एक किसिमको आनन्द, एउटा स्थिरता अनुभव गरिरहेको छु। र त्यसैमा चाहिँ आफूले पनि कति प्रश्नका जवाफहरू पाउने कोसिस गर्छु, गरिरहेको छु, हेल्प हुन्छ। र यहाँहरूले पनि यदि बुद्ध पूर्णिमा आफ्नै किसिमले मनाइरहनु भएको छ भनेदेखि आजको दिनमा त्यो शान्तिसँग बस्दा, आफूले आफूलाई नै खोजेर हेर्दा, आफूले आफैसँग समय बिताउँदा चाहिँ बुद्ध कतै न कतै त्यहाँ भेट्नु नै हुनेछ। किनभने बुद्ध भनेको the awakened one. र जब हामीले आफूलाई सुन्न थाल्छौँ, त्यो शान्तिमा, त्यो भिडभाडको दुनियाँभन्दा पर भएर अलिकति शान्तिलाई खोज्न थाल्छौँ, त्यहाँभित्रबाट बुद्धको ज्ञान त त्यहाँ आइ नै हाल्छ। र मैले भनिहालेँ नि, सानातिना रूपमा आफ्नो व्यक्तिगत समस्याहरूमा, व्यक्तिगत कुराहरूमा पनि बुद्धको टिचिङ्सहरूले मलाई धेरै हेल्प पाएको थियो, जे पनि आइडेन्टिफाई गर्नलाई, डायग्नोज गर्न र त्यसपछि त्यो एउटा प्रब्लमलाई चाहिँ कसरी निवारण गर्ने भनेर गर्न चाहिँ केलाउन सजिलो भएको थियो भनेदेखि र अहिलेसम्म पनि त्यो कुरालाई लागू गर्छु। र त्यही भएर आजको दिन मात्र भनिहालेँ नि, पहिला सुरुमा भनेको जस्तो गरेर क्यालेन्डरमा लेखिएको जस्तो आजको दिन मात्र बुद्ध पूर्णिमा होइन कि जुन दिन आफूले चेतन भएर, अवेर भएर हेऱ्यो, भित्र शान्तसँग बसेर हेऱ्यो र मध्यमार्ग अवलम्बन गर्दै हामीले प्रब्लममा भन्दा सल्युसनमा हामीले फोकस गरेर अगाडि गर्दै गयौँ भने हरेक दिन बुद्ध पूर्णिमा यसै पनि भइरहेको हुन्छ। र यहाँहरू सबैलाई फेरि पनि बुद्ध पूर्णिमाको धेरै धेरै शुभकामना टक्राउन चाहन्छु। Thank